हजुरले हाम्रो एकदमै लोकप्रिय गायक तथा सङ्गीतकार बिक्रम राई चिन्नुहुन्छ?
हजुर चिन्छु।
चिन्नुहुन्छ?
हजुर हजुर
हिजो उहाँले त हामीलाई छोडेर जानुभयो नि, थाहा पाउनुभयो
हजुर, थाहा पाएँ मैले।
तपाईँ?
मसँग साथी नै हुनुहुन्थ्यो, कुरा पनि गर्नुभएको थियो।
ए फेसबुकमा साथी हुनुहुन्छ? ए ओके।
हजुर, भेट चाहिँ भएको थिएन दादासँग, तर राम्रो कुरा गर्नुहुन्थ्यो।
हो
दुःखद खबर, मान्छेको जिन्दगी केही नै रहेछ र।
हो,
हिजो अस्तिसम्म नै बोलिराख्नु भएको दाइ।
बोलिराख्नु भएको थियो। अब हामीले पैसा चाहिँ खरबौँ होइन, करोडौँ, सबभन्दा शङ्खौँ के होइन, 10 शङ्खौँ लगानी गरेर पनि बिक्रम अब उठ्छ त उठ्दैन नि, हामीसँग बोल्छ त बोल्दैन नि।
हजुर हजुर, उठ्दैन। हजुर
भनेपछि कति ठुलो चाहिँ उपहार हामीले चाहिँ जिरहेको रहेछ कि होइन हाम्रो जिन्दगीमा। भनेपछि भोलि तपाईँबाट म टाढा हुला होइन, यो संसारलाई छोडेर जानु होला, सुम्निमा यो संसारलाई छोडेर जानु होला, भनेपछि त केही नै रहेनछ नि, सिद्धियो नि होइन। त्यही भएर बल्ल बल्ल पाएको जिन्दगी एकदमै मस्त तरिकाले जिउनुपर्छ।
हजुर
म चाहिँ त्यो अनुरोध गर्छु तपाईँलाई, एकदम मस्त आनन्द तरिकाले जिउनुपर्छ, कुनै पनि प्रवाह नगर्ने। तपाईँ कलाकारितामा एकदम अब्बल मान्छे हो, तपाईँको फ्यान फलोवर्सहरू थुप्रै छन्, हाम्रो नहोला होइन, हामी त आफै स्ट्रगल गर्दै गर्दै आइरहेको छौँ होइन। तपाईँको त संसारभरिबाट सुम्निमा खालिङ नचिन्ने त कमै छन् मान्छेहरू होइन, औलामा गन्दाखेरि गर्न सक्ने। त्यही भएर म त्यो तपाईँलाई अनुरोध गर्छु। त्यही भएर बिक्रम राई हिजो एकदमै मेरो पनि एकदमै अनन्य मित्र, प्रिय भाइ पनि मेरो, उहाँसँग मैले टकसो पनि गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो यो मेरो पर्सनालिटीको चाहिँ एकदम पोलाइटनेसको चाहिँ उहाँ ठुलो फ्यान हुनुहुन्थ्यो।
हजुर, मलाई पनि फिल भइरहेछ अघि भेटेदेखि।
हो हो, मेरो पोलाइटनेसको तपाईँ पनि फ्यान हुनुभयो भनेपछि।
हजुर हजुर, यस्तो भयो मेरो ठ्याक्कै मेरो डक्टर जुन मेरो साइकेट्रीको डक्टर हुनुहुन्छ, डक्टर आनन्द होइन, अनि उहाँहरूलाई थाहा हुन्छ नि त साइकेट्रीको बिमारी कस्तो हुन्छ, कतिखेर के गरिदिन्छ, कतिखेर के गरिदिन्छ, उनीहरूसँग कसरी डिल गर्ने त, उनीहरूलाई मायाले के शब्दले बोलेर हुन्छ होइन, जसरी हुन्छ उनीहरू।
हो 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 हो
जस्तै अब यो साइकेट्रीको बिमार के होइन भन्छ मान्छे, डिप्रेसन के होइन भन्छ, डिप्रेसनले गर्दा सुसाइड गरेको मान्छेहरू कति छ, के होइन त, होइन नि त।
हो एकदमै हो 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 हो
अब क्यान्सर मात्रै बिमार होइन कि, यो डिप्रेसन पनि एउटा। अब क्यान्सर बरु केही समय बचाउनु सकिन्छ, डिप्रेसनको बिमारीले त सट्टै केही गरिदियो भने त गयो नि त।
हो
त्यो त उहाँहरूलाई अब पढेर डक्टर बन्नुभएको नि त, उहाँहरूलाई थाहा हुन्छ नि त।
हो ठिक हो ठिक हो
अनि मसँग डिल गर्दाखेरि चाहिँ मैले अब कतिवटा बिमारमा हस्पिटलहरू गएँ, डक्टरहरू नर्सहरू भेटेँ होइन, म जसलाई पनि भनिरहेको हुन्छु। तर यो बिमार लागेर मलाई लागिसकेपछि डक्टरसँग भेट्दा यति मायाले बोल्नुहुन्छ, यति मैले उठेर चार झापड हाने पनि यस्तो है सुम्निमा यस्तो भनेर बुझाउनु, त्यो फिल हजुरसँग भेटेपछि हजुरले जसरी मसँग डिल गर्नुहुँदैछ नि ठ्याक्कै फिल।
हो हो एकदमै thank you है।
अनि हाम्रो पनि दिमागलाई कुल भएर जाने अनि पोजिटिभ भाइब्स आउने, रिस उठिरहेको हुन्छ नि त हामीलाई त, मरिदिउँ कि क्या हो, मारिदिउँ कि क्या हो, के पो गरौँ हौ, कता जाउँ हौ भइरहेको हुन्छ नि त।
हजुर हो हो हो
त्यो बिमारले नै मुटु धड्किने बढी, दिमागले सोच्न नसक्ने, आफूलाई नै काट्न मन लाग्ने, त्यो धेरै कुरा हुन्छ नि त।
ठिक हो हो
अनि उहाँलाई त थाहा हुन्छ नि त।
हो
अनि उहाँले यस्तो हो नानी, जिन्दगी यस्तो हो, जहिले पनि तिमी त्यो ठाउँमा पुगेको मान्छे हो, प्रत्येक समस्यामा लडेको मान्छे हो, तिमी उठ्न सक्छौ।
हो एकदमै
उहाँले त मलाई त 14-15 वर्षदेखि चिन्नुहुन्छ नि त, त्यही भएर सेम फिल भयो क्या हजुरसँग भेट्दाखेरि चाहिँ।
हो हो हो। ए हस्, thank you, एकदमै प्राउड फिल गरेँ मैले है।
हजुर, कुल धेरै।
ग्रिन टी लिनुहोस्, एकचोटि ग्रिन टी लिनुहोस् अनि फेरि कुराकानी गरौँ।
हजुर, धेरै।
हजुरको डक्टरको नाम के भन्नुभयो?
डक्टर आनन्द अधिकारी।
ए ओके, उहाँलाई पनि मिस गर्न चाहन्छौँ हामी होइन।
हजुर
हामीले लोकप्रिय गायक तथा सङ्गीतकार बिक्रम राईको कुरा गर्दै थियौँ होइन।
हजुर
मैले सामान्य फर इक्जाम्पल मात्रै जोड्न खोजेँ तपाईँलाई।
हजुर
जिन्दगी पाउनु भनेको सबैभन्दा संसारकै त्यो एकदमै एक नम्बर होइन, आफ्नो बुवा आमा त्यस पछाडि मात्रै आउँछन्, आफ्नो जिन्दगी पहिलो होइन।
हजुर हजुर
हामीले जिन्दगी पाउनु भनेको चाहिँ चान्चुने, सामान्य चान्चुने कुरा होइन होइन। मैले भने नि सुम्निमासँगै त्यो दिन त्यो रात जन्मनलाई आतुर भइरहेका त्यो भ्रूणहरू होइन, आमाभित्र हुन्छ नि होइन, त्यो कैयौँ चाहिँ जन्मन पाएनन् होला होइन।
हजुर हजुर
अनि कतिपयले त्यो आफ्नो नानी बाबुको जन्मान्तरको कारणले गर्दाखेरि कतिपयले चाहिँ अबर्सन पनि गरे होला होइन। र कतिपय चाहिँ जन्मेर 2-3 महिना मात्रै बाँचेर चिसोले कठङ्ग्रिएर हरेक निमोनिया भएर पनि मऱ्यो होला होइन।
हजुर
तर हामी त्यहाँबाट बाँचेर यो ठाउँसम्म आइपुग्यौँ होइन।
हजुर
भनेपछि यो त एकदमै निःशुल्क ठुलो उपहार हो कि हाम्रो जिन्दगी।
हजुर।
त्यही भएर हामी आफ्नो जिन्दगीको ड्राइभर, आफ्नो जिन्दगीको गुरु हामी आफै हो होइन। त्यही भएर हामी आफैले एकदमै सही ट्र्याकमा सबैभन्दा पहिलो माया चाहिँ सुम्निमाले आफूलाई नै गर्नुपर्छ।
हजुर।
सुम्निमाले आफूलाई जब माया गर्नुहुन्छ त्यस पछाडि मात्रै अरूको एबिसिडी ए आकाशको तारा झारिदिन्छु, धरतीको हिरा टपक्क टिपेर दिन्छु भनेर त हजारौँ भेटिन्छन्। त्यो त यो त सब भन्ने कुरा न हो भन्ने एउटा गीत निस्केको छ नि, हो त्यस्तै हो है। त्यही भएर आफूले आफूलाई हामीले माया गर्नुपर्छ। अरू कसैको माया चाहिँदैन, अरू कसैको साथ चाहिन्छ। उकालो हामी हिँड्दाखेरि लाठी टेक्छौँ नि होइन, त्यो लाठी के हो भने सहारा मात्रै हो कि त्यो लाठी नभए पनि हामी उकालो त चढ्ने नै हो होइन।
हजुर। हजुर। हजुर।
हामी चाहिँ यहाँबाट सगरमाथा चढ्न गएको हाम्रो मिसन हो भने त्यहाँ त चढ्ने नै हो, तर त्यो लाठी चाहिँ के भने सहारा मात्रै हो कि। तपाईँको जीवनमा पवन आयो होला, एबिसिडी अरू कोही आयो होला, दाजु होला, आमा होला, बहिनी होला, यो चाहिँ लाठी मात्रै हो होइन। लाठी मात्रैले त सुम्निमाको प्रतिनिधित्व गर्दैन नि त। सुम्निमा आफै लाठी बिना भए पनि मिसनमा त सगरमाथा चढ्ने तपाईँको मिसन हो भने, लक्ष्य हो भने तपाईँ जानु नै हुन्छ कि, जानै पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले यो कुराहरू ख्याल गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा हो। र अब बिक्रम राई चाहिँ तपाईँको नजरमा कस्तो थियो? हामी बिक्रम राईको कुरा गर्दै थियौँ है, एकदमै स्मरण
हजुर, मसँग त उहाँको भेट त भएको होइन।
मेसेन्जरहरूमा कुरा।
मेसेन्जरमा कुरा गर्दाखेरि उहाँले गीतहरू सेयर गर्नुहुन्थ्यो अनि हेरेर ठिक छ दादा भन्थे।
ए ए
मेरो पनि भिडियोहरूमा अब राम्रोसँग यसरी अगाडि बढ्दैछौ बहिनी भनेर त्यसरी कुरा हुन्थ्यो।
ए जस साङ्गीतिक कुराकानी हुन्थ्यो है।
फेस टु फेस भेटेर चाहिँ होइन। हजुर, मलाई लाग्छ राम्रै मान्छे हुनुहुन्थ्यो होला र तर राम्रो मान्छेलाई भगवान्ले पनि छिटै लानुहुन्छ अरे नि त।
हो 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 हो
त्यो कुरा चाहिँ मलाई विश्वास लाग्छ कि अब धेरै हामीले पाप गर्नु छ अनि हामी त धेरै अझै पाप गर्नु छ नि त, त्यो भएरै बाँचिरहनु पर्यो।
हो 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 हो
अब कतिजना अब संसारमा बाँचिसकेपछि कति कुरामा अब गर्दै जाँदाखेरि कति कुरा कतिको मन दुखाउँछौँ होइन, कति व्यवहारिक कुरामा अब नचाहेर पनि होइन धेरै कुरा हुन्छ नि त।
हो
तर मैले भर्सक देखेको चाहिँ मेरो दिदी पनि अस्ति भर्खरै बित्नुभयो 37को एजमा।
ए 37 ए
हजुर, मलाई लाग्छ दिदीले जानेर अहिलेसम्म पाप गरेको चाहिँ बरु हामीले गऱ्यौँ होला कति कुरामा थाहा छैन के, तर त्यस्तो हुँदो रहेछ के राम्रो मान्छेलाई चाहिँ भगवान्ले।
हो हो हो। एउटा कुरा चाहिँ सुम्निमा के हुँदो रहेछ भने नि, यो मान्छेको जन्म, मृत्यु होइन, यो अनि विवाह भन्ने यी तिन चिज चाहिँ त्यो भावीले लेखिदिएको हुन्छ अरे कि होइन।
हजुर। हजुर। लेख्दो हुन्छ। हजुर।
अब सुम्निमा जन्मन तर्खर छ, बरु त्यो अहिलेको प्रवृत्तिले गर्दाखेरि डक्टरलाई थाहा हुनसक्छ, अनि तपाईँको आमा बुवालाई अर्थात् म जन्मिन खोजेको मेरो बुवा आमालाई डक्टरलाई थाहा हुनसक्छ।
हजुर।
तर म आफैलाई त म कतिखेर जन्मदैछु होइन, दिनमा जन्मदैछु कि रातमा जन्मदैछु थाहा हुँदैन नि, अनि म कतिखेर मर्दैछु त्यो पनि थाहा हुँदैन कि।
थाहा हुँदैन। हजुर।
अनि मेरो विवाह कोसँग हुँदैछ, कहिले हुँदैछ, कस्तो मान्छेसँग हुँदैछ त्यो थाहा हुन्न रहेछ कि।
हजुर, थाहा हुँदैन।
बरु कस्तो हुन्छ भने धेरैको चाहिँ एकदमै राम्रो चिज त सबैले अँगाल्न चाहन्छन् नि होइन।
हजुर।
जस्तो यहाँ मोती टल्किरहेछ भने त्यो मोती चाहिँ ओहो छुन पाए त कस्तो है, एकदम गुलाब फुलिरहेछ भने त्यो ओहो अलिकति छुन पाए भन्ने सबैको हुन्छ कि होइन।
हजुर।
त्यो राम्रो चिजलाई जसले पनि अँगाल्न चाहन्छन् भनेपछि त्यो राम्रो चिज कतिपयको चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गरौँ न होइन। अब त्यो यो गर्लफ्रेन्ड बनाउन पाए कस्तो एकदमै 32 लक्षणले युक्त गुण भएको रहेछ भन्ने हुन्छ नि होइन। कतिपय त्यो चाहिँ कतिपयले चाहिँ गुमाउनु पर्दो रहेछ कि होइन।
हजुर।
यो राम्रो चिज मेरो जीवनमा आइदियो हुन्थ्यो, मैले चाहिँ गर्लफ्रेन्ड अर्थात् बोयफ्रेन्ड बनाउन पाए हुन्थ्यो, अर्थात् जीवन साथी बनाउन पाए हुन्थ्यो भन्ने परिकल्पना गरिरहेको हुन्छ, उता अर्कैले उडाइरहेको हुन्छ कि होइन।
हजुर।
भनेपछि त्यो चाहिँ कतिपयको हुन्छ, तर कोसँग ठ्याक्कै बिहे हुँदैछ, कहिले हुँदैछ त्यो चाहिँ एकदमै आफूलाई थाहा हुन्न रहेछ कि।